सबै सुरक्षा अङ्गहरूको समन्वयात्मक भूमिकासहित मुलुकलाई स्थितिमा ल्याउनका निमित्त उनीहरूले बल प्रयोग गर्नु पर्यो। सिधै भन्ने हो भने सैनिक शासनमा जानुपर्छ। अब सुशीला कार्की प्रधानमन्त्री भएको दुर्गासँग लड्नलाई हो त? दुर्गासँग लड्नका निमित्त जेनजीले प्रधानमन्त्री बनाएको सुशीला कार्कीलाई? केही न केही हुन्छ, गृहयुद्धमा लैजानका लागि केही न केही नयाँ कुराहरू हुन्छन्, चुनाव भएर समाधान हुन्छ, चुनावमा जानुपर्छ कसैले भन्छ भने त्यो चाहिँ पाखण्डता हो। यो सुशीला कार्कीको सरकारले, यो अहिलेको गृहमन्त्रीले र राज्यका अरू अन्य सुरक्षा अवयवको नेतृत्व गरिरहेकाहरूले बुझ्नुपर्ने कुरा त्यो हो।
उहुँ,
मैले त बारम्बार भनिरहेको छु नि, देश गृहयुद्धमा जान्छ, यी पार्टीहरूले नै लैजान्छन् है, मैले त्यसै भने होइन नि त।
उहुँ, उहुँ, उहुँ,
त जेनजी आन्दोलन पछि बनेको सरकार हो नि त यो त।
अँ,
यो त पृथक हुनुपर्ने नि, यो त फरक हुनुपर्ने नि, यसले फरक काम गर्नुपर्ने नि।
उहुँ। ओलीजीले हिजो भन्नुभयो क्या, मेरो पालामा बरु भ्रष्टाचार कम हुन्थ्यो, अहिले त खुल्लम खुल्ला भ्रष्टाचार हुन थाल्यो भनेर भन्नुभयो क्या।
बडा रमाइलो। अब ओलीजीलाई अलिकति पनि उहाँले आत्मआलोचना गर्न आवश्यक ठान्नु भएन।
उहुँ,
अब उहाँले त्यहाँ गोली कसले चलायो मलाई थाहा छैन, को कालो ड्रेस लगाएर आएका थिए, अब के के भनिदिनु भयो उहाँले। आफू प्रधानमन्त्री हुनुहुन्थ्यो तर उहाँले केही पनि थाहा पाउनु भएन। त त्यस्तो एउटा राजनीतिज्ञ एउटा नेताको बारेमा अब हामीले धेरै टिप्पणी गर्नु चाहिँ अब हाम्रो पनि कुनै बहादुरी हुन्छ जस्तो लाग्दैन मलाई, किनभने त्यो प्रधानमन्त्रीले त्यस्तो भन्न मिल्दैन होइन।
उहुँ, उहुँ,
प्रधानमन्त्रीले नै गोली हान्ने आदेश दिँदैन होला होइन, तल सिडिओले दिन्छ होला, गृहमन्त्रीले दिन्छ होला, कसले दिन्छ, के छ त्यो राज्य व्यवस्थाको सिस्टम के हो त्यो
उहुँ। छानबिन आयोग छ नि, आयोगले त अब लेखक र ओलीलाई पनि बयान लिने भनेको छ।
होइन। अब त्यो
फेरि ओली म आयोग मान्दिनँ भनिरहेको अवस्था छ। संसद पुनर्स्थापनातर्फ जानको लागि चाहिँ आइतबार मात्रै अब सर्वोच्च अदालत जाने तयारी पनि गरेको छ एमाले।
त्यस्तो भन्न पाइन्छ त? त्यत्रो जनताको चाहिँ खुन खराब गरेर त्यो बच्चाहरू स्कुल ड्रेसमा आएका बच्चाहरूलाई मारिदिएर होइन आफू भाग्नु परेको छ। ओली त्यत्तिकै राजीनामा दिने मान्छे हुन्, राजीनामा किन दिनु पर्यो भन्ने कुरा थाहा छैन उहाँलाई। राष्ट्रपति लुक्नु परेको छ, सेनाले लुकाएको छ। त्यो त्यति बेलाको सञ्चार मन्त्रीले पृथ्वी सुब्बा गुरुङले हामी सैनिक हिरासतमा थियौँ भन्नुहुन्थ्यो उहाँ, हिजो अस्ति कता उहाँले भने सुने मैले। त त्यो स्थिति निर्माण गर्ने चाहिँ उहाँहरू, अनि उहाँहरूले त्यो नैतिक जिम्मेवारी लिनु पर्दैन? मलाई थाहा छैन कसले हान्यो कसले मार्यो, म दोषी छैन भन्न पाइन्छ, म बयान दिन्न भन्न पाइन्छ? त्यो बलियाले जे पनि गर्ने अनि कमजोर माथि माथि दुर्गाहरूलाई मात्रै समातेर चाहिँ जोरी खोज्ने, दुर्गा तह लगाउनलाई मात्र बनायो हो त्यो सुशीला कार्कीको सरकार।
मध्यरातमा पक्राउ गर्ने गरी कुनै न कुनै एउटा आधार प्रमाण तथ्य त प्रहरीले अथवा सुरक्षा निकायले भेटाएर त पक्राउ गर्यो होला नि सर, होइन र?
यो कुनै यो राज्य बनेकै छैन। हेर्नुहोस्, जस्तै मैले भने नि अस्ति मलाई खुसी लाग्यो प्रधान सेनापति र अहिलेको प्रहरीको आइजिपी दानबहादुर कार्कीले भेटेको है, मलाई बडा चाहिँ आनन्द आयो कि सुरक्षा संयन्त्रहरू एकताबद्ध भएनन् भने उनीहरू एक ठाउँमा उभिएर एउटा युनिफाइड एउटा सुरक्षा दस्ता तयार गरेनन् भने अब राष्ट्र सुरक्षित रहनै सक्दैन है। राष्ट्रभित्र ठुलो विग्रह र विध्वंस हुन्छ भन्ने कुरा त त्यो अस्तिको 2 दिनको आन्दोलनले देखाइहाल्यो नि होइन। त्यसो भएको हुनाले अब भयो त्यो चाहिँ मलाई राम्रो लागेको थियो।
सुरक्षा अवस्था त छर्लङ्ग भयो नि राज्यको।
र दानबहादुर कार्की अहिलेको आइजिपी उहाँले चाहिँ पदभार ग्रहण गर्दै गर्दाखेरि उहाँ भावुक हुनुभयो होइन, आफ्नो सुरक्षा अङ्गहरूको प्रति उहाँको सहानुभूति हृदयदेखिको जो उहाँको जो बुझाइ रहेछ खुसी पनि लाग्यो होइन। त्यो अनुहार हेर्दाखेरि पनि बडा क्लिन छ उहाँको होइन। उहाँले आन्तरिक सुरक्षा व्यवस्थामा प्रहरी जसरी चाहिँ परिचालन हुनुपर्छ, जसरी जिम्मेवार बनेर जनताको एउटा रक्षकको रूपमा जसरी चाहिँ प्रहरी र जनताको बिचमा एउटा चाहिँ एकता अथवा त्यो भाइचारा जो स्थापित हुनुपर्छ त्यो काम गर्नुहुन्छ होला उहाँले। मलाई चाहिँ त्यो विश्वास थियो। अब तर अस्ति उहाँले चाहिँ अब चिसोमा राति अब सुतिराखेका चाहिँ दुर्गा प्रसाईलाई उठाउन राति नै पठाउनु भयो प्रहरीलाई होइन। उहाँले ठिक छ गृहमन्त्रीले जाऊ भन्यो होला, प्रधानमन्त्रीले जाऊ भन्यो होला, तर अहिले राति किन उठाउने, ऊ आफै पनि बोलाए आउन सक्ने मान्छे हो, उसले भनेकै छ होइन। त्यसो भएको हुनाले अहिले राति गएर किन उठाउने, त्यसले अर्को अनर्थ होला, त्यसो नगरौँ भन्न सक्नुहुन्थ्यो नि उहाँले। त त्यो नभनिकन उहाँले राति नै भर्याङसहित लगेर चाहिँ भर्याङ चढेर भित्र छिरेर दुर्गालाई निकाल्नुभयो। त्यो मैले भने नि यो सरकार जेनजी आन्दोलनसम्म आइपुग्दा यो 3 दशकको नेपालको राजनीतिमा जसले राष्ट्रप्रति गद्दारी गरे, जनताप्रति गद्दारी गरे, देशलाई आन्तरिक युद्धमा फसाए, भ्रष्टाचार गरेर देशलाई चाहिँ अर्थतन्त्रलाई खत्तम गरे, विदेशीहरूसँग असमान सन्धि सम्झौता गरे र राष्ट्रलाई एक प्रकारले विदेशीहरूको क्रीडास्थल बनाए, त ती तत्त्वहरूका कारणले हो नि त त्यो जेनजी युवाहरू भर्खरको केटाकेटीहरू पढ्दै गरेका स्कुलका केटाकेटीहरू समेत आएर चाहिँ छातीमा गोली थाप्न तयार त्यस कारणले भयो हो नि। त यो सुशीला कार्कीको सरकार त त्यो बच्चाहरूको रगतको पोखरीमाथि उभिएको छ। यसले त ती दण्ड दिनुपर्नेहरूलाई दण्ड दिएको भए दुर्गा प्रसाई कराउँथ्यो, आराम गरेर बसिहाल्थ्यो नि। तपाईँ हामीले कराउनु पर्थ्यो, मैले अन्तर्वार्ता दिनु पर्थ्यो।
हुन्छ, कराउँदाखेरि पनि उनी अब रसियन एम्बेसी हान्दैछ, चिनिया एम्बेसीमा बम पड्काउँदैछ भन्ने किसिमका अभिव्यक्ति दिए, बालेनको घर भत्काइदेऊ भन्ने किसिमका अभिव्यक्ति दिए। उनका अभिव्यक्तिहरूलाई लिएर पनि एक किसिमले हिंसा भड्किने अथवा चाहिँ प्रहरीले कुनै खास त्यस्तो सूचना त लिएर बसेको होला नि त।
अब त्यो त अब राज्य,
मोबाइलको नेटवर्कहरू जामर प्रयोग गरेर चाहिँ उनी सम्पर्कविहीन बन्ने अवस्था भएका कुराहरू रिपोर्टमा आएका छन् होइन?
अब त्यो त अब राज्यले आफ्नो अधिकारलाई प्रयोग गर्छ। त्यस्तो सम्भावना देख्यो भने त्यो कसैमाथि पनि धरपकड गर्ने, उसलाई नियन्त्रण गर्ने अधिकार राज्यले राख्छ, प्रहरीले त्यो राख्छ। त्यसमा मेरो भन्नु केही छैन क्या। मेरो भन्नु के मात्रै हो भने यो सुशीला कार्कीको सरकार दुर्गासँग जोरी खोज्नलाई बन्या मात्रै हो कि अरू पनि केही गर्न बन्या हो भन्ने प्रश्न मेरो चाहिँ क्या। यसले ठिक काम गरेको भए दुर्गाले चाहिँ फाइल खोलेर अनि यिनीहरूले त्यो जेनजी आन्दोलनको बेलामा सुशीला कार्कीले प्रधानमन्त्री अहिलेको उहाँले अनि त्यो गृहमन्त्रीजीले त्यहाँ बसेर रमाइलो हेर्दै थिए होइन, त्यहाँ चाहिँ के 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 गर्दै थिए भनेर उनले अस्ति घोषणा गरे नि जुन दिन, त्यही बेलुका त्यही बेलुका उनलाई समातियो भनेको प्रतिशोध साधेको जस्तो देखियो नि त होइन।
आवाजसहित निकाले उनले, अडियोसहित। हो,
उहाँहरूले चाहिँ झ्याम झ्याम समाउनु पर्ने ठाउँमा है पक्राउ गर्नुपर्नेहरूलाई समातेर राखिदिएको भए दुर्गा प्रसाई त बसिहाल्थ्यो।
पक्राउ गर्नुपर्नेहरू को को हुन् त सर?
जेनजी आन्दोलनमा जसले चाहिँ शासन सत्तामा बसेर गैर जिम्मेवारीपूर्ण ढङ्गले त्यो भयानक हिंसामा राज्यलाई फसाए र राष्ट्र एक प्रकारले खरानी भयो।
त्यसको लागि आयोगले त काम गर्दैछ नि होइन सर? बयान लिने अब प्रधानमन्त्री ओलीलाई तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्रीसँग पनि बयान लिने, रवि लामिछाने सर त बयान लिइसकेको अवस्था छ होइन, तयारी थालेको छ नि।
बयान तपाईँको त्यो बयान त्यो यो काइते कुरा हो क्या। तपाईँले कतिपय त्यस्ता चाहिँ जघन्य एउटा परिस्थिति अथवा त्यस्तो खालको स्थिति निर्माण भएको बेलामा तपाईँले बयान पक्राउ गरेर बयान लिने हो क्या। तपाईँले आयोग बनाएर छानबिन गर्ने होइन, पक्राउ गरेर बयान लिने। पक्राउ गरेर बयान लिन थाले भए यहाँ कसैले पनि केही पनि कराउनु पर्ने स्थिति बन्दैन थियो। चुनाव बन्ने वातावरण अहिले तपाईँले देख्नुभयो नि, अब त्यो तराईमा के अरे जेनजी युवा र चाहिँ यसैमा अब त्यहाँ कर्फ्यू लाग्यो भने त देश त एक प्रकार हो।
सिमरामा हो, दुई पक्षबीच भिडन्त हुने भयो क्या, एक पक्षले अर्कोलाई स्वीकार्ने स्थिति भएन अहिले।
त्यही त गृहयुद्धमा लिने यो विधि र व्यवस्थाको विकल्प खोजिएन भने देश गृहयुद्धबाट तपाईँको बच्नै सक्दैन।
कसको योजना अन्तर्गत चाहिँ यो गृहयुद्ध मचाइँदैछ सर, तपाईँले कसरी हेर्नु भएको छ?
जसले यो व्यवस्था ल्याएर थोपरिदिए, जसले यी पार्टीका नेताहरू र यी नयाँ नेताहरू नयाँ पार्टीहरू खोल्दैछन्, खोलाउँदैछन् र यो व्यवस्थाको विकल्प खोज्न नसक्ने ठाउँमा जसरी नेपाल र नेपालीलाई पुगाइएको छ, ती तत्त्वहरूले गराउने हो। अब तपाईँले मैले गृहयुद्ध चाहन्छु त, म त शान्ति चाहन्छु नि, म चाहिँ यो देशमा खरानी बनाउन चाहन्छु त, म त यो समृद्धि भएको हेर्न चाहन्छु नि यो देशको, म राज्यका सुरक्षा अङ्गहरू लडेर मरुन्, आफ्नै दाजुभाइ मारुन् भन्ने चाहन्छु त, आफ्नै दाजुभाइले राज्यका सुरक्षा अङ्गहरूको ब्यारेकमा आगो लगाउन्, लड्न जाउन्, सुतेका चाहिँ सुरक्षाकर्मीहरूलाई मारुन् भन्ने चाहन्छु त म चाहदिनँ नि। बलियो भइदियो हुन्थ्यो राज्यको सुरक्षा अङ्ग भन्ने चाहन्छु नि। त हाम्रा बुताले त केही पनि नहुने रहेछ, विदेशी जे चाह्यो त्यही हुन्छ। युद्ध गराउन चाहे हामी युद्ध गर्छौँ होइन। एउटा के अरे त्यो भूपी शेरचनको कि कसको के एउटा कविता छ नि होइन, हामी मान्छे बन्न जान्दैनौँ, हामी हिँड्न जान्दैनौँ, अरूले हिँडाइदिनुपर्छ, के के खान जान्दैनौँ, अर्काले खान सिकाइदिनु, के यस्तो यस्तो के के कविता। त्यही हो नि हाम्रो अवस्था त। हामीले आफ्नो राष्ट्र आफ्नै बुद्धिले आफ्नै विवेकले हाँक्न सक्ने हामीसँग त्यो क्षमता भएको भए होइन, हामीले कुनै पनि बाह्य शक्तिहरूसँग तिमीहरूले हाम्रो देश कमजोर बनायो, बनाउन पाउँदैनौ भन्न सक्ने हामीसँग त्यो सामर्थ्य, विवेकको सामर्थ्य भएको भए र राज्यका अवयवहरू स्वतन्त्र भएको भए, उनीहरूले विदेशीका कुरा सुन्न नपर्ने भएको भए, हरेक निकायभित्र विदेशीहरूका चाहिँ घुसपैठिया चाहिँ दलालहरू चाहिँ त्यहाँभित्र काम गर्ने स्थिति नबनेको भए यस्तो हुँदैन थियो नि त। थाहा हुन्थ्यो नि सबै कुरा, को स्वदेशी हो, को विदेशी हो, कसले हिंसा मचाउँदैछ, कसले राज्यका विरुद्ध के गर्दैछ, कसले भ्रष्टाचार गर्दैछ, कसले चोरी गर्दैछ, कसले ठगी गर्दैछ, के गर्दैछ भन्ने कुरा त हुन्थ्यो नि त।
त्यो संयन्त्र हुन्थ्यो नि। तपाईँलाई म एउटा मेरो आफ्नो अनुभव 42 सालको 43 सालको कुरा हो। मैले एउटा राज्यकै महत्त्वपूर्ण निकायमा बसेकाहरूले भ्रष्टाचार गरेको मैले थाहा पाएँ। ल मैले विरोध गरेँ, विरोध गरेपछि मैले पुरस्कार पाएको छु। म अहिले त्यो पुरस्कार पाएको कुरा म अहिले यहाँ भन्दिनँ, म कुनै उचित समयमा म त्यो भनौँला। विरोध गर्न पाइन्थ्यो, भ्रष्टाचारको विरोध गर्नेलाई होइन, समाजमा नचाहिँदो काम गर्नेलाई चाहिँ यस्तो यस्तो यसले गर्दैछ भनेर उसको बारेमा राज्यलाई सूचना दिने मान्छेलाई पुरस्कार दिन्थ्यो त्यो बेलामा। त अहिले त भ्रष्टाचार गर्नेहरूको बारेमा बोल्यो भने पनि थुनिनुपर्ने, देशद्रोह गर्नेहरूको विरुद्ध बोल्यो भने थुनिनुपर्ने, मारिनुपर्ने होइन।
भनेपछि के त
यो राष्ट्रलाई हाम्रो आफ्नै बुद्धि र विवेकका आधारमा हाँक्नुपर्छ, हाँक्न हामीले पाउनुपर्छ भन्यो भने चाहिँ उनीहरूको कुरा सुनवाई नहुने, उनीहरूलाई नै लगेर थुनिदिने।
अब के त सर, मङ्सिर 7 गते आन्दोलन हुन्छ त?
मलाई लाग्छ आन्दोलन त्यो मङ्सिर 7 मा के हुन्छ त्यो जनताको कुरा हो त्यो, तर आन्दोलन चाहिँ निरन्तर चलिराखेको छ। मलाई लाग्छ मङ्सिर 7 गते कुनै एउटा फरक ढङ्गको आन्दोलन नहोला। दुर्गा प्रसाईलाई पक्राउ गरिएको छ, उनका अरू कार्यकर्ताहरूलाई पनि पक्राउ गरिएको छ भन्ने छ, तर कहीँ न कहीँबाट चाहिँ
उनलाई भेट्न जानेलाई पनि पक्राउ गरिएको छ।
भनिएको छ।
कानुन व्यवसायीहरूसँग कुराकानी गर्न दिएको अवस्था छैन। मानवाधिकार आयोगको ध्यानाकर्षण भएको छ।
अब यो अत्यन्तै संवेदनशील समय छ, किनकि अब 3 महिना लगभग 21-22 दिन बाँकी छ अहिलेको सरकारको आयु चाहिँ। अब यसले चुनाव गराउने छाँटकाँट पनि म देख्दिनँ। लडाइँ तपाईँले अघि देखिहाल्नुभयो, कर्फ्यू लाग्न थाल्यो, जेनजीहरू त जताततै छन्। पश्चिमका मध्यपश्चिमतिरका जेनजीहरूले काङ्ग्रेस एमाले माओवादी यहाँ चुनाव लड्न आउन्न पहिला, तिनीहरूलाई कसरी चाहिँ तिनीहरूलाई दण्डित गर्नुपर्छ भनेर भन्दैछन् उनीहरूले होइन। त्यसो भने देश एक प्रकारले गृहयुद्धमा गइसक्यो। अहिलेको युवा पिँढी त्यो मान्छे नमरेको मात्रै हो, कर्फ्यू लगाउनु परेपछि त समस्या भयो नि त होइन।
प्रवेश गरिसक्यो गृहयुद्धमा देश।
त्यसो भए देश एउटा अप्ठ्यारो स्थितिमा फँसिसकेको छ। सुशीला कार्कीको सरकारले गर्नुपर्ने काम चाहिँ गरिदिएको भए यस्तो हुँदैन थियो।
अथवा तपाईँले भन्नु खोज्नुभएको ओली र लेखकलाई पक्राउ गरिदिएको भए।
गर्नु पऱ्यो नि त, बयान पक्राउ गरेर बयान लिएको भए अरू पनि तान्न सजिलो हुन्थ्यो। कमसेकम राज्यको एउटा मतलब भनौँ न तागत प्रदर्शन गर्यो है राज्यले, है गतिलो मान्छे शासनमा आएपछि त गर्दो रहेछ है भनेर त्यो जेनजी युवाहरूलाई पनि थामथुम पार्न सकिन्थ्यो, उनीहरूलाई शान्त गराउन सकिन्थ्यो होइन, अरू आम नेपालीहरूलाई शान्त गराउन सकिन्थ्यो। के भन्दैछन् त अहिले सुशीला, हिजो सुशीला आमा भन्नेहरू अहिले के भन्न थाले
सुदन गुरुङले भने लाज पचाएर तपाईँ गृहमन्त्रीज्यू बस्नुहुन्छ कुर्सीमा भनेर प्रश्न गरिरहेका छन्।
अनि त्यही त बनाए कस्ताले हेरौँ न,
अब फेरि आन्दोलन गर्नु पर्यो, हाम्रो आन्दोलन त व्यवस्था परिवर्तनको लागि थियो भनिरहेका छन् उनी फेरि।
त्यही त भने नि यो निकै डरलाग्दो अवस्था हो क्या यो चाहिँ। यस्तो अवस्थामा शासनमा आउनेले गर्नुपर्ने काम के हो त्यो गरिछाड्नुपर्छ। त्यो नगरेपछि फेरि मैले भने नि सुशीला कार्कीको पनि थाहा छैन त्यो हसिनाकै हालत हुन्छ कि
शेख हसिनालाई त मृत्युदण्ड तोक्यो नि त होइन बङ्गलादेशले।
होइन। जिम्मेवार शासक भएको देशमा त्यस्तो हुन्छ, तर त्यहाँ त्यो बडा जिम्मेवार शासक आएको हुनाले त्यो युनिस बडा जिम्मेवार भएको हुनाले होइन। अब जुन देशको शासन व्यवस्था विदेशीहरूले पल्टाइदिन्छ, उल्टाइ पल्टाइ गर्ने गरिदिन्छ, गर्ने क्षमता राख्छ, त्यो देशको न्यायालयले जे पनि निर्णय गर्न सक्छ क्या। अब यहाँ हाम्रोमा पनि तपाईँलाई थाहा छ, प्रधानमन्त्री केपी ओली अघिल्लोचोटिको प्रधानमन्त्री हुँदा कोरोना टाइममा त्यो भारतीय खुफिया एजेन्सीको सामन्त गोयल प्रमुख, रहको प्रमुख आएर उनलाई चाहिँ के के खासखुस गरेर हटाएर गयो।
हो।
अनि त्यसपछि के अरे सर्वोच्च अदालतले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएर 24 घन्टामा चाहिँ यहाँ खबर गर्नु भनेर अदालतले आदेश गर्यो राष्ट्रपतिलाई होइन। अदालतले बनाएको हो नि त्यति बेला शेरबहादुर देउवालाई प्रधानमन्त्री। त त्यस्तो गराउँछन् क्या। अब यहाँ पनि भने नि, यहाँ हामीसँग स्वतन्त्र कुनै पनि निकाय छैन, सम्पूर्ण निकायभित्र विदेशीहरूको घुसपैठ छ। अब मुलुकलाई बचाउने हो, गृहयुद्धमा जान नदिने हो भने एकपटक सैन्य नेतृत्वले सबै सुरक्षा अङ्गहरूको समन्वयात्मक भूमिकासहित मुलुकलाई स्थितिमा ल्याउनका निमित्त उनीहरूले बल प्रयोग गर्नु पर्यो। सिधै भन्ने हो भने सैनिक शासनमा जानुपर्छ अब है।
अब मुलुक सैनिक शासनको विकल्प छैन मुलुकमा।
त्यहाँ नजाने भए गृहयुद्धमा जाने, प्रश्न छ त,
तर दुर्गा प्रसाईलाई जसरी पक्राउ गर्यो, कतिपयले यसो पनि भन्यो क्या अब यो सरकारले यदि आन्दोलन भयो भने सुरक्षा व्यवस्था दिन सक्दैन। अब एमालेको पनि प्रदर्शन छ क्या, एमालेको प्रदर्शनमा चाहिँ के होला भनेर चासो व्यक्त गरिरहेका छन्। रोक्न सक्ला त अहिलेको सरकारले?
यो सम्भव छैन। दुर्गा प्रसाद
अब जुन अब लुटिएका अथवा खोसिएका हतियारहरू बाहिर छन् भनिएको छ होइन, त्यो त्यहाँ दुरुपयोग हुन सक्ने आकलन त सुरक्षा निकायले गर्दै आएको हो नि।
होइन, त्यो
दुर्गाको आन्दोलनमा चाहिँ घुसपेट हुन सक्ने, यता एमालेको आन्दोलनमा घुसपेट हुन नसक्ने भन्ने होला र सर?
अब त्यो त्यही त शासक चाहिँ निष्पक्ष भएन भने, शासकले काइते कुरा गर्न थाल्यो भने त्यस्तो हुन्छ क्या है। त्यसो भए उनीहरूले कमजोरलाई दबाउने, बलियासँग चाहिँ आत्मसमर्पण गर्ने, त्यो चाहिँ यो राज्यको नीति नै हो, अहिलेका शासकहरूको नीति नै हो। मैले भने नि, या त यो परिस्थिति जसले निर्माण गर्यो, यो जेनजीसम्म आइपुग्दा र यो सुशीला कार्की जो प्रधान न्यायाधीशबाट रिटायर भएर चाहिँ बसिराखेका मान्छेलाई प्रधानमन्त्री चिट्ठा त्यसै परेको होइन नि त, त्यत्रो बलिदान पश्चात उहाँले त्यो प्रधानमन्त्री पाउनुभयो हो नि। नभए के कर्म गर्नुभयो उहाँले? उहाँका जस्ता थुतुना बजाउने काम त हामीले पनि गरिरहेको थियौँ त, मलाई त बनायो नि त प्रधानमन्त्री, किनकि म त विदेशीसँग जोडिएको थिएन। म त त्यो जेनजी आन्दोलनमा कसैको छतमा बसेर सेनाले मान्छे नेता रेस्क्यु गर्दै गरेको, घर जल्दै गरेको हेर्ने, रमिता हेर्न त सिंहदरबार जल्दै गर्दा रमिता हेर्न त म कहीँ बसेको थिएन। अस्ति दुर्गाले त्यो सार्वजनिक गरेपछि बेलुका समातिएको हो नि त उसलाई, होइन? त्यसो हुनाले उहाँहरू कहाँबाट कसरी आउनुभयो त्यो जगजाहेर छ क्या। त्यसो हुनाले जहाँबाट आएको भए पनि केही फरक पर्दैन। तर यो देशलाई यो रसातलमा फसाउने काम उहाँले त भन्नुहुन्थ्यो त 5 दिनमा भ्रष्टाचारको अन्त्य हुन्छ भनेर। उहाँले त त्यो जेनजी आन्दोलनकै बेलामा यिनीहरूलाई कठघरामा उभ्याउनुपर्छ भन्नुहुन्थ्यो त ओलीहरूलाई, रमेश लेखकहरूलाई। अनि अहिले प्रधानमन्त्री हुनुभएको छ, अब रमेश लेखकलाई र केपी ओलीलाई म समाउनु जाउँ त, म सक्छु त? उहाँले त्यो गर्नुहुन्न। नगरेपछि दुर्गा चाहिँ कराए, दुर्गालाई थुनेर शान्ति हुने, अमन चैन हुने, अथवा यो दुर्गासँग चाहिँ लडाइँ लड्नका लागि मात्रै बनेको हो त यो सरकार? त्यो त होइन होला नि त। यसले त दूरदृष्टि राख्नु पर्यो। अब ठाउँ ठाउँमा कर्फ्यू लाग्छन्, कसरी गर्नुहुन्छ तपाईँले?
देशैभरि बाराको जस्तो अवस्था निम्तिन सक्छ। नेताहरू त अब चुनाव हुने हो भने चुनावको तयारीमा पनि जालान्, अझ एमालेकै हकमा कुराकानी गर्ने हो भने त संसद पुनर्स्थापनामा जाने भनेको छ।
मलाई होइन, जताततै बिग्रिन्छ, जताततै बिग्रिन्छ भने तपाईँको राज्यको सुरक्षा संयन्त्रले सम्हाल्नै सक्दैन। एकातिर काङ्ग्रेस आउँछ, एकातिर चाहिँ एमाले आउँछ, अर्कोतिर दुर्गा प्रसाईका समर्थक आउँछन्, अर्कोतिर मधेसी आउँछन्, अर्कोतिर चाहिँ पहाडी आउँछन्, अर्कोतिर जेनजी आउँछन्, अर्कोतिर जाति आउँछन्, अर्कोतिर धर्मका कुरा आउँछन्। तपाईँ कसरी सम्हाल्नुहुन्छ यस्तो व्यवस्थामा? त्यही भएर यो विधि व्यवस्था नै समस्या हो,
अन्यलपूर्ण अवस्था छ है देशमा।
अन्यलपूर्ण होइन कि हामी बाँच्ने कि देश बचाउने र हामी बाँच्ने कि देश पनि मर्न दिने र हामी पनि मर्ने भन्ने ठाउँमा पुगेका छौँ हामी। सिधा कुरा त्यही हो।
सेनाले आँट गर्ला त, इतिहास छैन नि त नेपाली सेनाले चाहिँ आफ्नो हातमा सत्ता लिएको।
जनताले आँट दिनु पर्यो। अब इतिहास छैन भनेर हात उठाएर छोडिदिने भए मेरो भन्नु केही छैन। अब समय र परिस्थितिले कसै न कसैलाई बाध्य पार्छ।
नेपालका सुरक्षा निकाय विशेष गरी सेना सक्षम छ देशलाई सम्हाल्नको लागि, धेरैले विश्वास गरेका छन्।
होइन, सेनाले चाह्यो भने प्रजातन्त्र नै हुन्छ है। फेरि अस्ति त सेनाले लियो भन्थे नि यिनीहरूले, कतिपय पार्टीका नेताहरू त सैनिक शासन चाहिँ को विरोधमा भनेर नारा लाउँदै थिए काङ्ग्रेसीहरू।
ओहो हो हो।
त्यो काङ्ग्रेसले बनाएको काङ्ग्रेसकै मान्छे हो नि रामचन्द्र पौडेल भने।
अनि ओलीले नि सोधे, ओलीलाई जब सुपारी टार लगियो त्यतिखेर मैले प्रश्न गरेँ सेनालाई कि यो सैनिक को हो भनेर प्रश्न गरेँ भनेर त्यतिखेर ओलीले पनि भन्नुभयो
त्यही त त्यो त सेनाले त यिनीहरूको संविधान बचाइदियो, राष्ट्रपति बचाइदियो, अनि जेनजी सेनजी को को लौ मिलेर सरकार बनाऊ भनेर त्यो समन्वयात्मक भूमिका खेलिदियो। सेना त अप्रजातान्त्रिक रहेनछ नि त। सेनालाई थाहा छ नि त त्यो एक दिन चाहिँ त्यो सामाजिक सञ्जाल बन्द गर्दा के स्थिति निर्माण भयो भनेर। फर्स्ट क्लास ढङ्गले सेनाले पनि है गतिला मान्छेहरूलाई अगाडि राखेर मुलुकलाई मुलुक जस्तो बनाउनका निमित्त प्रयास गर्न सक्छ सेनाले। त्यो प्रजातान्त्रिक तरिकाबाटै सकिन्छ। चुनाव गराएर
एक ठाउँमा ल्याउन सक्छ, एकताको सूत्रमा बाँध्न सक्छ यो विभाजित नेपालीहरूलाई अहिलेको अवस्थामा।
जनतालाई केन्द्रमा राख्नुपर्छ, चोरफटाहरूलाई एकताबद्ध गराएर पार लाग्दैन। यो राजनीतिक विधि र व्यवस्थामा चोरफटाहरू, ठगहरू, बेइमानहरू, मौकावादीहरू जो हाबी भइराखेका छन् उनीहरूलाई कसरी हुन्छ ठेगान लगाउने एउटा सूत्रको पत्ता लगाउनुपर्छ। त्यो सेनाले लगाउन सक्छ र आम नेपालीहरूले साथ दियो भने सेनाले मुलुकलाई मुलुक जस्तो बनाएर छोडिदिन्छ।
सेनाको नेतृत्वमा निर्वाचन।
किन हुँदैन, भइहाल्छ नि। सेनाले त सपोर्ट गर्ने मात्रै हो। देशका विवेकयुक्त मान्छेहरू हुन्छन् नि, सरकार चलाउने हुन्छन्, पोलिटिकल चाहिँ एक्टिभिटिजहरू, राजनीतिक मुभमेन्टहरू चलाउँछन् उनीहरूले। पिपुललाई कसरी हुन्छ राजनीतिमा उनीहरूले क्रियाशील बनाउँछन्, सही बाटोमा कसरी, शान्तिपूर्ण राजनीतिक बाटोमा कसरी जाने भनेर उनीहरूले त्यो मार्ग प्रशस्त गरिदिन्छन्।
कतिपय दलका नेताहरूले यो पनि आरोप लगाए कि जस्तो दुर्गा प्रसाई र सेना प्रधान सेनापति बीचको भेट तस्बिर पनि बाहिरियो, त्यो 23-24 गतेको राति 25 गते भनौँ होइन, सेनाले चाहिँ दुर्गा प्रसाईलाई प्रधानमन्त्री बनाउन चाहन्थ्यो भनेर पनि भने नि कतिपयले।
होइन, अब सुदन के अरे गुरुङले सरकार बनाउन मिल्छ भने दुर्गा प्रसाई प्रधानमन्त्री बन्नु हुँदैन भने सुदन गुरुङले बनाएको सरकार भन्छन् नि त अहिले, सुशीला कार्की सुदन गुरुङले प्रस्ताव गरेको अरे। अब बाहिर अब दुर्गाले चाहिँ सुदन सुदन केही भनेन, उसले त को को हुन्, को बाहिरियाहरू हुन् भन्यो दुर्गा प्रसाईजीले। त्यसो भएर सेनाले प्रधानमन्त्री बनाउन चाह्यो भने होइन, दुर्गाले जे अहिले बाहिर बसेर जे बोलिराखेका छन्, जे गरिराखेका छन्, त्यो प्रधानमन्त्री भएपछि त्यो गर्न कहाँ पाइन्छ त? त्यस्तो भाषा बोल्न थालेपछि त उनले 24 घन्टामा उनले आफैले रिजाइन गर्नुपर्छ। बाहिर बसेर उनले जे बोलिराखेका छन् त्यो हुन्छ क्या, मान्छेको आफ्नो स्वभाव हुन्छ। त्यसो भएर मैले राख्छन्।
पदीय मर्यादा कायम राख्नु पर्यो।
अब सुदन गुरुङले बनाउने सरकार निर्माण गर्ने देशमा होइन, सेनाले सहजीकरण गरिदिनुपर्ने देशमा र अब कहाँ हो कहाँ अत्तो पत्तो नभएका मानिसहरूलाई ल्याएर सरकारका मन्त्री प्रधानमन्त्री बनाउन सकिने देशमा दुर्गा प्रसाई प्रधानमन्त्री बनाउनका लागि सेनाले तयार गरेको भए पनि त्यो नाजायज हुँदैन थियो, ठिकै हुन्थ्यो। त्यही भएर नै दुर्गाले भेट्या होला नि त। अब मलाई त भेटेन त सेनापति।
अब यति बेला नि सर, अब यो मुलुकको यो अवस्थाको बारेमा कुराकानी गऱ्यौँ हामीले। दलका नेताहरू, काङ्ग्रेसकै नेताहरू पनि म राजावादी होइन तर राजा चाहिन्छ भन्न थाले, खुलेर बोल्न थाले। काङ्ग्रेसको बैठकमा चाहिँ यदि जनमत सङ्ग्रह हुने हो भने चाहिँ राज संस्थाको कुरा छोडिदिनुहोस्, राजतन्त्रको विषयमा जनमत सङ्ग्रह भयो भने पनि राजाले जित्छन्, ज्ञानेन्द्र शाह राजा बन्छन्, राजतन्त्र फर्किन्छ भन्ने किसिमको चर्चा हुनु यो सामान्य विषय हो सर।
होइन, राज संस्था चाहिन्छ, राज संस्था भयो भने सबैले बचाइदिन्थ्यो। अब हिजो चाहिँदैन भन्ने उनीहरू नै हुन्, अब अहिले उनीहरूलाई चाहियो, अब तिनका कुरा कति सुन्ने? हिजो चाहिँदैन भन्ने पनि सुन्यौँ, अब फेरि चाहियो भनेर अब त्यस्ताकै पछाडि लागेर तिनकै कुरा सुनेर राज संस्था फर्किन्छ र अनि बेसी त चाटौँला खाउँला। अब म चाहिँ त्यो सोच्दिनँ। अब मैले राज संस्थाबाट केही लिउँला खाउँला पिउँला भनेर पनि राज संस्था चाहियो भने होइन, होइन, म काङ्ग्रेस पनि होइन, अरू कुनै राजावादी पार्टीको मान्छे पनि होइन। म चाहिँ एउटा राष्ट्रवादी एउटा नागरिक हुँ। राष्ट्रमा राज संस्था नहुँदाको यो आजको जो स्थिति निर्माण भएको छ त्यो राज संस्था नहुँदाको परिणाम हो। नेपालीले पाउनै पर्ने दुःख अझै पाएको जस्तो मलाई लाग्दैन। त्यसो भएको हुनाले राज संस्था यस्तो यो अवस्थामा आफ्नो भूमिका राजाले खोज्छन् जस्तो मलाई लाग्दैन। यो जनताको रगतमाथि उभिएर श्रीपेच लाउने मुडमा राजा छैनन्। त्यस्तो हुन्थ्यो भने उनी त्यो बेलामै छोड्दैनथे। त्यसो भएको हुनाले यस्तो बेलामा कसैले पनि अब राजाको तातो हुने गरिकन कुरा गरे नेताहरूले, काङ्ग्रेस पार्टीले का नेताहरूले गरे, त्यो राम्रो छ कुरा। तर हिजो चाहिँदैन भन्ने नै उनीहरू हुन्, अहिले फेरि चाहिन्छ भने अनि फेरि भोलि चाहिँदैन भन्लान्। अब कति पत्याउने उनीहरूका कुरा?
धेरैले त्यो आवश्यकता महसुस चाहिँ गर्न थालेका हुन्, राज संस्था चाहिने रहेछ साँच्चीकै भनेर।
5% नेपालीले मात्र गरेको छ।
अहिले पनि 95% यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै पक्षमा छन् नेपालीहरू।
यो पक्षमा भन्दा पनि विवेक प्रयोग गर्न सक्ने अवस्थामा छैन।
भनेपछि अब कसरी अगाडि बढ्ने देखिन्छ कोर्स? जस्तो सिमराको कुरा हामीले सुरुमै गऱ्यौँ, त्यहाँ विमानस्थल क्षेत्र तनावग्रस्त बन्यो, सिमराका सबै उडान रद्द भएका छन्, एमाले नेताहरूको जहाज जुन चढेका थिए त्यो उडेन, आक्रोशित युवाहरूले चाहिँ त्यो गेट पनि तोडेका थिए। एकजना नेता आफ्नो पार्टीको कार्यक्रममा उपस्थित हुन नसक्ने अवस्था आयो।
होइन, यो सुरुवात मात्र हो, योभन्दा भयानक हुन्छ भने नि मैले तपाईँलाई। दलका नेताहरूले एक प्रकारले दलीय व्यवस्था, यो संविधान, यो सिस्टम सबैलाई जेनजी आन्दोलनले बढारेको हो नि, परास्त गरेको हो नि। यो त कहाँ कहाँबाट सुशीला कार्की माध्यम कहाँ कहाँबाट घुमाउँदै फेरि ल्याएर त्यही फोहोरको थुप्रो चाहिँ नेपाली जेनजी युवाहरूको टाउकोमाथि राख्न थालियो नि त। अनि त्यो कुरा त मान्दैन नि त।
अहिलेको अवस्थामा चुनाव हुन सक्दैन।
असम्भव। कहाँ चुनाव भनेको त्यो युद्ध हो, त्यो के को चुनाव हुन्छ त्यहाँ?
फागुन 21 गते
लडाइँ हो त्यो। चुनावको नाममा लडाइँ हुन्छ त्यहाँ, के को चुनाव हुन्छ? तपाईँ कान समातेर ल्याएर भोट हाल्न लाउनुहुन्छ जेनजीलाई? कसलाई कसलाई भोट हाल्न लाउनुहुन्छ तपाईँ? भोट हालेर के हुन्छ?
कार्यकर्ताहरूको लिस्ट हेर्नु न, पछिल्लो सार्वजनिक भएका एमालेका 6 लाख, काङ्ग्रेसका 9 लाख।
त त्यतिकै बिचमा चुनाव गरेर खायो भयो नि त। आम नेपालीहरूले चुनावको कुरा किन गर्नु पर्यो? जरुरी छ र? छैन। चुनावले समाधान आउँदैन भने पहिला विवेक प्रयोग गर्नु पर्यो क्या। मैले भने नि जेनजी आन्दोलनसम्म आइपुग्दा 46देखि त्यो भर्खरका केटाकेटीहरू स्कुल ड्रेसका त्यो 10 क्लास 12 क्लास पढ्ने केटाकेटीहरू जो आन्दोलनमा आएर छातीमा गोली थापे नि उनीहरूले, त्यो स्थिति निर्माण किन भयो? त्यो स्थिति निर्माण गर्ने पात्रहरू को को हुन्, तिनीहरूको पहिचान गरेर तिनीहरूलाई समातेर खोरमा हालेर बयान लिन थालेपछि अनि हुन्छ चुनाव।
अहिलेको सरकारले सक्छ त त्यसो गर्न?
त त्यो नसक्ने भएर त यो हालत भयो त यिनीहरूको, त्यो दुर्गासँग लड्नुपर्ने भयो।
अब
फेरि सुशीला कार्की प्रधानमन्त्री भएको दुर्गासँग लड्नलाई हो त? दुर्गासँग लड्नका निमित्त जेनजीले प्रधानमन्त्री बनाएको सुशीला कार्कीलाई होइन? के गर्दैछन् त यिनीहरू? त्यत्रो हिजो राज्यका सुरक्षा अङ्गहरू, त्यो त हाम्रो चाहिँ दुर्भाग्य हो नि। राज्यका सुरक्षा अङ्गहरूलाई कुन हालतमा पुगाए यिनीहरूले? जेनजी आन्दोलनको नाममा नेपालीहरूले केही बाँकी राखे देशैभरि? अब त्यो सुरक्षा अङ्गलाई चाहिँ मजबुत बनाएर अगाडि चाहिँ नलैजाने हो भने हामी सुरक्षित हुन्छौँ देशभित्र? हुँदैनौँ नि। अनि के यिनीहरूका दलका गतिविधिले अथवा सुशीला कार्कीको सरकारका गतिविधिले अनि सुरक्षा अङ्गलाई बलियो बनाउँदैछ कि कमजोर बनाउँदैछ? जनतासँग भिड्नुपर्ने ठाउँमा पुगाउँदैछ कि गतिलो काम गरेर सुरक्षा अङ्गहरूलाई चाहिँ सशक्त ढङ्गले उनीहरूले बलियो बनाउने प्रयास गर्दैछ सुशीला कार्कीको सरकारले? सरकार भनेको त त्यो त त्यसले त विवेक प्रयोग गर्नुपर्छ नि। त्यत्रो हिजो बर्बादी भएको कुरा देख्दा देख्दै दुर्गा प्रसाईसँग पाखुरा खिच्ने त्यो बहादुरी किन देखाउनु पर्यो अहिले? यिनीहरूलाई ल्याएर थुनेर बयान लिन थालेको भए त स्थिति अर्कै हुन्थ्यो नि। अनि त्यो चाहिँ नगर्ने यिनीहरू होइन। त यो मिलोमतो छ, हेर्नुहोस् यो विदेशीहरूले के के गराउन खोजेको छ। यो विदेशीहरूले व्यवस्था परिवर्तन गरिदिने, सरकार बनाइदिने, मन्त्री बनाइदिने, प्रधानमन्त्री बनाइदिने देशमा कहिले पनि शान्ति हुँदैन। त्यस्ता देशमा युद्ध कहिले पनि खाली हुँदैन। मैले देखाएको त्यही हो।
दलहरूबिच पनि आन्तरिक किचलो त सबै दलमा छन् होइन?
त्यो त
राप्रपा कुरा गर्नुहोस्, लिङ्गदेन धवलको छ, रासोपामा सन्तोष परियार यता तोसीमा कार्कीले छोड्ने चर्चा चलिरहेको छ। काङ्ग्रेसभित्र विशेष महाधिवेशन कि नियमित महाधिवेशन भनेको देउबा सिङ्गापुर पुरेर फर्किसक्दाखेरि पनि त्यो विवाद मिलेको छैन। एमालेभित्र विद्या भण्डारी केपी ओलीहरूको छुट्टै किसिमको विवाद छ। यसले यो पार्टीभित्रको आन्तरिक विवाद यता जेनजी आन्दोलन पछि भएका विकसित घटनाक्रमहरूलाई जोडेर हेर्ने हो भने चाहिँ के सङ्केत गर्छ सर?
होइन, नेता पल्टेर खान पाइने, काम केही गर्न नपाइने, नपर्ने, शुद्धि बुद्धि केही नचाहिने, त्याग तपस्या केही नचाहिने, योग्यता क्षमता केही नचाहिने, नेता हुन पाइने, दुनियाँले सलोट हान्ने, नमस्ते गर्ने, राज्यका सुरक्षा अङ्गहरू गार्ड राखेर हिँड्न पाइने, राज्यको तलाब खाएर बाँच्न पाइने, योभन्दा गतिलो पेसाहरू केही छ? अनि देख्नुभयो भने दल कति खोले यिनीहरूले, उद्योग धन्दा बेचेर खाए, कल कारखाना बेचेर खाए, उद्योग खोल्नु छैन, कल कारखाना खोल्नु छैन, दल खोलिराखेका छन् नि नेपालीहरू। त्यो राजा महेन्द्रले बुझेको हुनाले बहादुर थियो राजा महेन्द्र, र उसले बुझाएको थियो र हिर्काइदियो। अब अहिले यी लुतेहरूको हातमा अब विदेशीले बनाइदिएका कठपुतलीहरू, यो अहिले त राज्य नै होइन कि यो भत्किएको घर हुन्छ नि।
दलीय व्यवस्था नेपालको हितमा छैन भनेर प्रमाणित गरेको हो
यो यिनीहरू रहन्जेलसम्म देश कहिले पनि शान्त हुँदैन, नेपालीले कहिले पनि सुख र शान्तिले बाँच्न पाउँदैन।
नेपालले यति बेला खोजेको फेरि निर्दलीय व्यवस्था हो त।
विवेकयुक्त व्यवस्था, विवेक भएको शासक खोजेको व्यवस्था त त्यसले नै गर्छ,
शासन गर्ने खोइ त उपयुक्त पात्र को हो त सर?
गरिहाल्छन् नि, गरिहाल्छन् नि। 20 वर्ष तपाईँलाई थाहा छ, 20 वर्ष चाहिँ स्थानीय निकायको चुनाव भएन, त्यो सचिवहरूले काम चलाए।
चला
अनि के त त्यहाँ नेता नभई नचल्ने रहेछ त, सचिवले चलायो त कर्मचारीले चल्छ के? विवेकयुक्त तरिकाले जनताप्रति उत्तरदायी भएर जनताको कुरा सुन्ने राज्य चाहियो के? अहिले त्यो राज्य नै होइन नि, यो त दलको राज्य।
राज्यविहीनताको अवस्थामा छ देश।
राज्यविहीनताको अवस्थामा अदालत आफ्नै ढङ्गले हिँड्छ, पुलिस आफ्नै ढङ्गले हिँड्छ, सेना आफ्नै ढङ्गले हिँड्छ, नेता पार्टी फरक फरक आफ्नै ढङ्गले हिँड्छन्, विद्वान बुद्धिजीवी भइखाएकाहरू आफ्नै ढङ्गले हिँड्छन्, पत्रकार आफ्नै ढङ्गले हिँड्छ। यो त छाडा भयो नि। अनि छाडाहरूको देशमा भाँडभैलो हुन्छ,
संसद पुनर्स्थापना हुन्छ कि हुँदैन होला त सर? अब अदालत गराइदिन सक्ने सम्भावना छ
त्यो गराइदिन सक्छन्। त्यो लडाइँमा त लानु पऱ्यो नि त देशलाई,
गृहयुद्धमा तपाईँले भन्नुभयो जस्तो।
केही न केही हुन्छ। गृहयुद्धमा लैजानका लागि केही न केही नयाँ कुराहरू हुन्छन्, चुनाव भएर समाधान हुन्छ। चुनावमा जानुपर्छ कसैले भन्छ भने त्यो चाहिँ पाखण्डता हो।
काङ्ग्रेस तयार भयो नि चुनावमा जानको लागि, एमाले एक्लै भयो नि त संसद पुनर्स्थापना गर्ने।
कहाँ 7 सालदेखि अहिलेसम्म काङ्ग्रेसले कतिचोटि चुनाव लड्यो, के माखो मऱ्यो त? त्यो छोडिदिनुहोस् यस्तो कुरा।
हुन्छ सर, कुराकानीको अन्तिममा छौँ, समाधान के?
सैनिक शासन भने नि मैले, जनताले भन्नु पऱ्यो कि नेपाली जनता, लाखौँ नेपाली जनता त्यो सैनिक हेडक्वार्टरमा गएर अब तिमीले देश एकचोटि सम्हालिदेऊ 2-4 वर्ष स्थितिमा ल्याएर अनि चुनाव गरेर छोडिदिनु भनेर भन्नु पऱ्यो नेपालीले।
तपाईँको व्यक्तिगत सुझाव केही छ प्रधान सेनापतिमाथि?
मैले त बारम्बार भनेको छु, यो राष्ट्रको माटोसँग जोडिएको संस्था हो त्यो। यो राष्ट्र भएन भने सेनाको अर्थ हुँदैन। त्यसो भएको हुनाले यो राष्ट्रलाई खरानी बनाइसकेका छ। विदेशीका दलालहरूको हातमा यो देशको राज्य व्यवस्था छ है, नयाँ हुन् पुराना हुन्, ती दलालहरूबाट मुक्त राष्ट्र निर्माण गर्ने र सुरक्षित राख्ने हो भने अहिलेको प्रधान सेनापतिजीलाई मौका छ। जनताले चाहेको काम गर्ने त हो नि उहाँले।
सैनिक शासन लागू गर्ने
जनसरकार निर्माण गर्ने।
दललाई के गर्ने?
दल आफ्नो ठाउँमा भइरहन्छन् नि, दलका गतिविधिहरू त्यो आवश्यकता अनुसार उनीहरूले गर्छन्, राष्ट्र अनुकूल भएर उनीहरू गर्न चाहन्छन् भने गर्छन् उनीहरू।
प्रतिबन्ध लगाउने, राजालाई गद्दीमा राख्ने,
राजालाई त नेपाली सेनाले आफ्नो रक्षाको निमित्त पनि राष्ट्र संस्थालाई उसले ल्याउनुपर्छ।
देशको रक्षाको लागि।
देशको रक्षा आफ्नो ठाउँमा छ, त्यो संस्थाको नेपाली सेनाको रक्षाका निमित्त पनि राष्ट्र संस्था चाहिन्छ।
हस् सर, अन्तिममा के भन्न चाहनुहुन्छ?
यति भने पुग्छ होला।
धेरै धेरै धन्यवाद सर यहाँलाई।
तपाईँलाई पनि धन्यवाद छ।